कसैले नयाँ पार्टीलाई भोट हाल्छु भनेर भन्छ भने त्यो नयाँ पार्टी भनेको अरू कुनै पनि होइन, त्यो नेपाली काङग्रेस हो। दाबीका साथ हामीबाट गल्ती भएको छ, हामीबाट कमजोरी भएको छ, त्यसलाई हामीले सच्याउनुपर्छ, सुधार्नुपर्छ। हामीले विश्वविद्यालय ध्वस्त बनायौँ, हामीले अड्डा ध्वस्त बनायौँ, हामीले अदालत ध्वस्त बनायौँ, थुप्रै कुरा बिग्रेको छ। अब यसलाई करेक्सन गर्ने हो यो भनेर हामी पार्टीलाई नयाँ बनाएर आएका छौँ। म आज कङ्ग्रेसको लिडर छु, कङ्ग्रेसको सभापति छु। मैले लिड गरेको नेपाली काङग्रेस पार्टी आजको दिनको नेपालको सबैभन्दा नयाँ शक्ति हो, किनकि त्यो नयाँ सोचका साथ आएको छ, नयाँ जोसका साथ आएको छ। यो तपाईँले तल यो मेसेज लगिदिनुपर्छ। दोस्रो कुरा, अब 5 वर्ष छ देशको, यो 5 इयर्स नेपालले खेर फाल्नु हुँदैन। यो 5 वर्ष भनेको अपर्च्युनिटीको 5 वर्ष हुनुपर्छ। यो 5 वर्षको भरमौदुर प्रयोग नेपालले गर्नुपर्छ, किनकि नेपालसँग जम्मा 17-18 वर्ष मात्रै टाइम बाँकी छ भन्ने मेरो तर्क हो। किन नेपालमा अहिले युवाको जनसङ्ख्या एकदम धेरै छ? किन धेरै छ? किनकि हाम्रो मिडियन एजै जम्मा 23.5, अर्थात् नेपाल युवा देश हो। देश पनि व्यक्ति जस्तै हुन्छ, आफै बुढो हुँदै जान्छ। कुनै बेला कोरिया अहिलेको नेपाल जस्तै यङ थियो। त्यो बेलामा कोरियाको राष्ट्रपतिले, पार्क जुङ भन्ने राष्ट्रपति थिए, त्यो पार्क जनरल पार्कले चाहिँ आर्मीको प्रधान सेनापति हो, उसले जर्मनीमा गएर भाषण गर्थ्यो। के भनेर भाषण गर्थ्यो भने, कुनै दिन जर्मनीको खानीमा कोरियनहरू काम गर्थे र उसले के भनेर भाषण गर्थ्यो भने, कुनै दिन म तिमीहरूलाई कोरिया फर्काउँछु भनेर भाषण गर्थ्यो। नर्सहरू सबै कोरियामा पढेका नर्सहरू युरोपमा काम गर्न जान्थे, जसरी अहिले हाम्रो जान्छ नि कोरिया, त्यसरी जान्थे। यो विदेश काम गर्न जाने कुरा आफैमा सब यो हामीले कसरी भनिरहेको छौँ अहिले भने विदेशमा काम गर्न गयो बर्बाद भयो, यस्तो होइन। प्रायः सबै विकसित देशहरू एकपटक यस्तै अवस्थामा भएको छ। तर उसले के गरेको छ, कोरियाले के गर्यो, युवा युवा थियो, कसैले देशमा काम गर्यो, कसैले विदेशमा काम गर्यो, तर लिडरसिपसँग भिजन थियो र कोरिया अहिले बुढो भयो। तर जवान हुँदाखेरि नै कोरियाले पैसा कमायो, धनी भयो। जसरी हामी जवान हुँदै गर्दाखेरि घरमा पैसा कमाएर खुद्रीमा राख्यो भने बुढो हुँदा काम लाग्छ, त्यसरी देश पनि त्यही। अब नेपाल ठ्याक्कै अबको 18 वर्ष, 18देखि 20 वर्षमा नेपाल पनि बुढो हुन्छ। त्यसपछि के हुन्छ, त्यसमा नेपाल पनि युवाको जनसङ्ख्या कम हुन्छ, पिरामिड जस्तै हुन्छ, कम हुन्छ। र त्यो बेलामा ठ्याक्कै अहिले कस्तो छ, अहिले बुढोबुढीको जनसङ्ख्या पिरामिड जस्तो ट्रायङ्गल जुन हामीले बनाउँछौँ त्रिभुज जस्तो, ठ्याक्कै कस्तो छ, बुढाबुढीको जनसङ्ख्या थोरै छ, तलपट्टि बेसमा युवाको जनसङ्ख्या धेरै छ, ठ्याक्कै उल्टिन्छ। अब के हुन्छ, अब चाहिँ युवाको जनसङ्ख्या थोरै हुन्छ, बुढाबुढीको जनसङ्ख्या धेरै हुन्छ। धेरै टाइम छैन नेपाल। त्यसैले 17-18 वर्षमा नेपाल धनी भयो भने भयो, धनी भएन भने नेपाल धनी नभइकन बुढो हुन्छ। धनी नभइकन बुढो भयो भने के गर्ने त्यसपछि? जस्तो जापानले अहिले के गर्छ, नागरिकता दिँदैन, तर संसारभरिको मान्छे लिएर जान्छ, नेपाली पनि जान्छ नि जापान। अहिले हाम्रो केटाहरू पैसा तिरेर पोल्यान्ड, रोमानिया यहाँबाट पनि गएको होला, तपाईँहरू पनि कतिजना खोज्दै हुनुहुन्छ होला, पोल्यान्ड, रोमानिया, चेक किन जान्छ? किनकि पोल्यान्ड रोमानियाको मान्छे कहाँ काम गर्न जान्छ? बेलायत काम गर्न जान्छ, इस्ट युरोपको मान्छे। अनि इस्ट युरोपमा काम गर्ने मान्छे कम भयो भने नेपाल जस्तो देशबाट मान्छे बाहिर जान्छ। तर त्यो सबै देशले बाहिरको कामदार किन ल्याउन सक्छ भने उनीहरूसँग तिर्ने पैसा छ। किन पैसा छ? उनीहरूले हिजो जवान हुँदाखेरि पैसा कमाए। नेपालले पनि जवान हुँदाखेरि खुद्रीमा पैसा राख्न सक्यो भने भोलि हामी बाहिरको कामदार ल्याउन सक्दैनौँ, नभए सकिँदैन।